हजुर राख्नुहोस् राख्नुहोस्, सस्तो सस्तो, भर्खरै रोपेको। ल हजुर, मकै आयो ताजा ताजा, मकैका घोका मिठो गुलियो, भर्खरै छरेर भर्खरै उम्रेको मिठो। ल हजुर, मकैको घोका आयो ताजा ताजा, मिठो मिठो राम्रो। ल हजुर, ल हजुर, ल हजुर, मकै आयो भर्खरै रोपेको, भर्खरै फलाएको, मिठो मिठो गुलियो मकैको घोका आयो हजुर, मकै राख्नु।
अब जानु पऱ्यो। कसरी पौडी खेल्ने होला? पानीमा त भिज्दैन भन्छन्, कताबाट जाने होला? यसरी जान्छु अब।
आयो मकै आयो, आफ्नै बारीमा फलेको अर्ग्यानिक खाना आयो, मकै आयो, मकै।
मकै कहाँबाट ल्याउनु भएको नि? कति राम्रो के मसित बिहा गर्नुहुन्छ?
के हेरेको त यो लट्काको आज?
मसँग बिहे गर्नुहुन्छ?
हेर हेर, यस्ता दाँतै छैन, यस्ताले पनि मसँग बिहे गर्ने भने म त चिटिक्क परेकोसँग बिहे गर्छु।
कति राम्रो, मलाई त साह्रै मन पर्यो के।
कति बोले उजा लगाउनु यो मकै बेच्नु आऊ म।
त्यही हो। बेलामा म पनि
ए रोक्नु रोक्नु रोक्नु, कता हिँड्नु त हिँड्नु मात्रै हिँड्नु।
धम्प धम्प यसलाई बिहा गर्न छैन।
ओहो, कताबाट हो?
म त बिहा गर्न हिँडेको नि।
बिहा गरेर नि यसरी हिँड्छन्?
कसरी हिँड्नु त बिहा गर्न बाला भनेको?
हेर यो टाई साई लगाएर चस्मा लगाएर हिरो पो बनेछ त यार।
चस्मा लाएर हिँड्ने पार, टाई लाएर हिँड्ने पार, केटीले बिहा गर्न मान्छन् नि त।
बिहा गरेर नि यत्तिकै हिँड्छन्?
मैले त राम्री केटी बिहा गर्ने यो।
बाबुलाई लिएर पो हिँड्छन् के बिहा गरेर नि? जा बाबुलाई लिएर आइज।
बाले भनेको आफ्नै बिहा गर्न हिँड्छन्, मेलामा केटी सबै हुँदैन।
आ यार भाइ, कहाँ लाटाको पछि लागेको यार? झन् योसँग टाइम पास होला भनेको त झन् पो बिहा गर्ने पो कुरा गर्छ यार यसले त।
सुन्दिनँ सुन्दिनँ, मलाई केटी गर्दैन।
ए तेरो अनुहार देखेको छ, हेर त।
थैत, कहाँ केटी? अनुहार हेर न कस्तो छ, केटी चाहियो अरे। के हो, ल पारेर हिँडेको छ क्या हो?
ल के ताला हो हे?
हँ?
लभ त पारेको छैन नि, म त बिहा गर्ने भनेको, मलाई कसैले बिहा गर्दैन।
बिहा पनि त्यस्तै हुन्छ त। अनि बाउलाई गएर भन्ने, बाबुले बिहा गर्ने भन्ने, अब बिहा हुन्छ र? त्यत्तिकै बिहा हुन्छ र? एक्लै हिँडेर बिहा हुन्छ?
बाला भन्दिनँ न,
तेरो बाउलाई मैले भनेर हुन्छ र?
यस्तालाई पनि बिहा गर्ने हिँड्छन्?
आमामा, चस्मा पनि कसले किनिदिएको हो?
टाई साई ठोकेर हिँडेछ त।
कहाँबाट ल्यायो?
मलाई दाइले विदेशबाट पठाइदिनु भएको नि।
ओहो, युरोपकै हो क्या हो पोटो त यार?
कति राम्रो चस्मा छ।
यस्तोलाई पनि बिहा गर्ने भन्ने हेर्छ ल, त्यति चासो हेर्दै।
टाई पनि आमामा,
दाइ दाइ सुन्नु न, यो चस्मा लगाएपछि त मलाई केटीले पताउँथ्यो होला नि।
हजुर हजुर,
अहिले त खतरा कुरा गर्छ है।
कुरा कुरा गरेर अहिले त
उहाँ हिरो देखिएछ नि।
एकदम एकदम हिरो देखियो त।
हिरो त हिरै हो भाइ, तर चाहिँ अलिकति कमी छ।
मैले
अब पोइन्ट त किनिदिनु किन्दै भन्नु पर्यो क्या बाउलाई यो। ओहो, अब चाहिँ बिहा गर्ने हो भनेपछि यस्तै गएर हुन्न, तर हामी तिम्रो बासँग गएर कुरा गरिदिन्छौँ है त।
हुन्छ हुन्छ,
है ल,
ल
बासित गएर कुरा गर्नु।
ए जाम यार, कहाँ लाटाको पछि लगाएर हुन्छ।
जाम ल, ल कहाँ पछि लागेर हुन्छ ल।
मेरो अब बिहा हुन्छ।
ल लाटालाई पनि यस्तो।
अब मेरो बिहा हुन्छ, अब मेरो बिहा हुन्छ।
अलि लाठकाएको।
बाबु, तिम्रो के नाम हो?
मेरो नाम हिरो।
म त बिहा गर्ने लागेको नि।
मलाई पनि बोलाउनु नि।
हुन्छ, तिमी जान्छ पनि जानुपर्छ है।
ल।
जाम होइन।
म त बिहामा जानु पर्ला। हरि लठकको बिहामा त म जाने हो।
हरिलट्ठेको बाउ सुत्या रहेछन्, झर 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 झर।
No, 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 no.
के हो बारे हो?
अरे बुवा मजाक गरेको हो क्या, मजाक गरेको हो।
बस्नु बस्नु बस्नु।
ए ल भाँडा सुतेर ल
बस्नु। कतातिर हो त?
ल यतै
यसो घुमघाम आएको किन हो त नि बुवा आ गरेर सुतेको, मुखभित्र कोरोना भाइरस छिर्छ र अनि आएको यहीँ भइहाल्छ फेरि।
के हुन्थ्यो बाबु, बिहानभरि गएर घाँस काट्नु छ, अनि गाई भैँसीलाई घाँस हाल्ने हो, आएर पकाएर खाने हो।
बिचरा।
रातभरि त निद्रा लाग्दैन, एक्लो मान्छे, त्यही भएर रातिको निद्रा खेप्नलाई यसो गरेको निदाएको छु।
अब यसरी भएन, या भने आफै बिहा गर्नु पर्यो या भने छोराको बिहा गरिदिनु पर्यो।
हजुर लौ न के गरौँ, बिहा गर्ने भनेकै हो, त्यो हरिलाठकले पनि मान्दिन, कता कता हिँडिरहन्छ, कसलाई म यो देखेँ भन्छ, कसलाई ऊ देखेँ भन्छ, कसैले केटीले मान्दा मान्दैन, कसरी गर्ने? ल बाबुहरू लाग्नु पर्यो अब बिहा गरिदिनुलाई।
हो, अघि हामीले पनि आउँदाखेरि भेटेको बाटोमा पुरा हिरो बनेर हिँडिरहेको थियो केटा त हेर्नुहोस्।
हजुर
अनि म त बिहा गर्नु पर्यो भन्दै हिँडेको थियो, अनि हामी पनि यता कता आउँदै थियौँ, त्यहाँबाट अनि हजुरलाई देखेर अनि त्यही भएर चाहिँ हजुरलाई यहाँ छिरेको के।
हजुर। हे भगवान्, लौ न के गरौँ बाबु, लौ न के गरौँ, लौ यो बिहा गरिदिनु पर्यो, बिहा बाबु लौ खोजिदिनु पर्यो बिहा गर्नु।
बिहा गरिदिन पर्यो। ल ल ल बिहा गरिदिन पर्यो।
अब के गर्नु, अब घरमा कोही छैन, यही तरकारी बनाएर खाउँला भने हो। यो हरि लटके कहाँ हिँड्छ कहाँ हिँड्छ, मलाई हैरानै पार्यो बा।
नारायण नारायण नारायण, के छ?
नमस्कार श्रीमान,
जय जय श्रीमन नारायण।
हजुर यही तरकारी बनाउन लाग्छु।
तरकारी बनाउँदै हुनुहुन्छ?
अघि यो एउटा लठेक्रो छोरो छ, एक्लै छु, के गर्ने, कसले बनाइदिन्छ र?
जहान छैनन्?
छैनन् के?
त्यहाँको बाटो हेरेर त यतिसम्म मसित भन्नु पर्दैन थियो।
ल भने अब तपाईँले जे गर्ने हो गर्नुहोस्।
तपाईँले कति दिनभित्रमा बिहा गर्न सक्नुहुन्छ?
अहिले भने अहिले
गहना गुरिया चाहियो त फेरि।
गहना गुरिया त छन् के भित्र, पहिलेका पट्टिका।
बस पहिलेका छन्। आनन्द बाप ल फरक पर्दैन है। तपाईँ सघि खाने बेला आइपुग्छन् जहाँ नभए पनि
यस्तोलाई बिहा नगरिदिनु होला। यहाँ मान्छे बडो पापिष्ट हो, गतिलो होइन। मैले चिनेको छु, तपाईँले चिन्नु भएको छैन।
मन गर्दा नत्र त्यो केटीहरू त छन् सस्तै भए पनि।
अब के गर्ने हेर्नु ल, जसरी हुन्छ यो काम मिलाइदिनु पर्यो। अब त बुढो मान्छे तपाईँभन्दा अलि जाने छु म।
मभन्दा त धेरै हुनुहुन्छ तपाईँ त।
ल ल है,
सकभर बत्ती बनाउनुहुन्छ अझै।
ल ल ल हुन्छ, ल तपाईँले अब यो व्यवस्था मिलाउनुहोस्।
ल
हेर्नुहोस् त यो तरकारीमा हैरान पऱ्यो, भात पकायो लठ्याङ्ग्रालाई खुवाउँदा, म यहाँ आफै खाँदा।
ल दुःख सुख पर्छ, तर कोही दिन दुःख कोही दिन सुख होला, गरमला बन्दोबस्त नआत्तिनु होला है।
ल हुन्छ, ल हस्,
फेरि झाप्पै पारिकन बदली ल्याउनु होला नि, अहिले लोन खोज्नु भयो के गनापात त ठिकै छन् होइन, साँझ आए पनि फरक पर्दैन।
ल हुन्छ, ल
यो भएन भने किन फर्किन जानु नपठाएन बड्डा।
ल हुन्छ।
साइपाटो कति दिने छ?
जब त 2000 5000 जति दिउँला,
हुन्छ ल, पक्का भयो।
पक्का भयो।
ल त्यसो भए हामी बिदा हौँ है।
ल
ल नारायण
ल नारायण, के गरौँ, बुढाले त भनेर गए, अस्ति फेरि यसो पैसा दिएको छु, त्यसलाई जानु पायो भने हुन्थ्यो, राम्री पनि थिए, लठेङ्ग्रो लागिराखेको छ, के गर्ने होला? हे भगवान्, त्यही केटीलाई फसाउन पाए पनि।
ए बुढा, जय श्रीराम।
जय श्रीराम। के छ अरू हालचाल?
ठिकै छ, मैले त बिहा गर्न हिँडेको नि, मेरो कसैले बिहा नै गर्दैन के।
होइन, बुवाको बिहा गरिदिनु भन्नु भएको छ, त्यहाँको गरिदिने कि तपाईँको पहिले?
बाले त मेरो बिहा नै गर्दैनन्, आफैले बिहा गर्छु भन्नुहुन्छ।
ओहो, बाको गरिदिए राम्रो हुन्छ, छोरालाई दुःख हुन्न, पछि रोजेर ल्याउने, खोजेर नल्याउने, रोजेर ल्याउने पछि त
खै मेरो त दाँत यस्तो छ भनेर कसैले केटीले दिन्न।
होइन। यिनी दाँत त भर्खर फाल्या हुँ, हेर्नुहोस् म त 9 वर्ष केटो पो हुँ त, तपाईँ के विश्वास मान्नुहुन्छ? अझ यिनी हेरे आरी फेर देख्नु र तपाईँ सरसरार दाँत देख्नुहुन्छ, दाँत देखिनुहुन्छ तपाईँ।
मलाई पनि एउटी केटी खोजिदिनु न।
अरे एउटी भन्नुहुन्छ तपाईँ, दाँत आयो भने दुईटी भने पनि म गराइदिन्छु, तर पाल्न सक्नु पर्छ, झगडा गर्न दिनुहुन्न नि।
हुन्छ बुवा हुन्छ, मेरो बिहा गरिदिनुहुन्छ नि।
म भएँ तपाईँको बिहा गर्ने मेरो जिम्मा भए गहनापात पार्नु पर्यो पहिले, होइन?
गहना पात त बासँग छ नि।
हो ठिक छ, बासी त भयो, बाली नगर्दै अघेरै गर्ने, तिनै लत्त ल्याउने बटाली पछि गराउँछन्।
हुन्छ, जय हो जय हो, म लागेँ है।
हुन्छ, तपाईँ फरकै पर्दैन तपाईँलाई, बाटो बेला लत्ती पार्ने सबै
हुन्छ हुन्छ हुन्छ, ल मेरो बिहा हुने।
है।
आज बुढासँग पैसा मागिन्छ, सपिङको हिँड्छ। बाबा
म बोल्दिनँ। मलाई अस्ति किन धोका दिएको? म जान्छु, म जान्छु।
किन रिसाएको के मसित? आमामामा
अस्ति मलाई धोका दिए नि,
किन रिसाएको के बाबा? किन रिसाएको?
म बोल्दिनँ।
किन रिसाएको के?
मलाई अस्ति किन धोका दिए?
बोल्नु न, भन्नु न।
पैसाभरि लग्ने आउँछु भनेर किन नआएको त?
होइन के त्यस्तो, किन रिसाउनु भएको बाबा?
म त बोल्दिनँ, म बोल्दिनँ, म त बोल्दिनँ।
हजुर बोलिस्यो न। किन रिसाएको?
तिमीले मलाई धोका दियौ नि, मलाई थाहा भइसक्यो।
मैले दिएकै छुइनँ के। हजुर बोल्छियो न।
मैले अर्को बिहे गर्छु, अब अर्को बिहे गर्छु।
गए जा।
के बोलो?
घरको बुढालाई छोरी, छोरी बुढोलाई माया गरेको झन् ठुलो हुँदो रहेछ। रिसायो नि रिसाओस्, भइगयो। मर्ने बेलामा हरियो काँक्रो, म पनि जान्छु।
बल्ल गई, बल्ल गई। अझ मलाई धोका दिने, अझ पैसा धुत्ला भन्ने। अब त आउँदैन, बोल्दिनँ, म बिहा गर्दिनँ, म यस्तै बस्ने अब।